आमूल परिवर्तन आजभन्दा 12 वर्ष पहिले आउने योगले त्यो केन्द्रित भयो भारतमा र त्यहाँ एउटा ठुलो परिवर्तन भयो र अब उहाँहरूको भनाइमा विकास, समृद्धि, धर्म स्थापना पनि भयो। तर मलाई लाग्छ त्यो ग्रहको त्यो योगले जे जति कुराहरू माग्यो ती कुराहरू सामाजिकरण नभएर व्यक्तिगत स्वार्थमा बढी उपयोग भयो। अब त्यसले के गर्छ भने तपाईँले गलत काम गर्नुभयो भने, जस्तो तपाईँले मसँग अन्तर्वार्ता लिनुभयो, तपाईँले उल्टा सिधा गरिदिनु भयो भने त फेरि त्यो अवसर मैले तपाईँलाई दिन्न नि। त्यस्तै गरी अब त्यो अवसरबाट भारत वञ्चित भयो। अब नेपालले यो कति सदुपयोग गर्छ र यसबाट कति लाभ लिन्छ भन्ने कुरामा चाहिँ हामी सबै जिम्मेवार छौँ। समग्र नागरिकहरू पनि हामी संवेदनशील, सचेत र इमान्दार हुन जरुरी छ। सरकार, सुरक्षा संयन्त्र, न्यायालय सँगसँगै सञ्चारकर्मी, यहाँहरूलाई राज्यको चौथो अङ्ग त्यसै भनेको होइन। राज्यको चौथो अङ्ग भने चाहिँ के छ भने कतिपय चिजहरू प्रशासनलाई चाहिँ झुक्क्याएर खराब काम गर्नेहरूले गरिराखेका हुन्छन् र प्रमाण बिना राज्यले सूचना बिना केही पनि गर्न सक्दैन र सञ्चारकर्मीको काम भनेको जस्ताको तस्तै समाजमा भएको विसङ्गति, विकृति र अनियमिततालाई आम जनमानसमा पुर्याइदिने र सरकारलाई जनताले त्यो सूचना प्राप्त गरेर सही र सत्य सूचना यहाँहरूको काम सम्प्रेषण गर्ने हो र त्यो थाहा पाएर जनताले राज्यलाई सचेत गराउने हो। किनभने यो खराब कार्यको अन्त्य गर, यसलाई नियन्त्रण गर, यसलाई कारवाही गर, इमान्दारितालाई सम्मान गर भन्ने आवाज जनताको उठ्नुपर्ने हो। र प्रजातान्त्रिक प्रणाली भनेको चाहिँ के हो भने सर्वोच्च भनेको को हुन्छ त? जनता हुन्छ। त्यो जनताको आवाज जसले सुन्दैन त्यो चाहिँ के अरे राज्य सत्तामा बसिरहनु लायक ठहर्दैन। अब जनताको आवाज त फेरि खराब पनि आवाजै हो, खराबले पनि राम्रो भन्छ। हामी एउटा बढीभन्दा बढी सञ्चारकर्मी, बुद्धिजीवी र आम नागरिकले हुनुपर्ने चाहिँ के हो भने हामी पूर्वाग्रही हुनु भएन। सत्य र तथ्यलाई हेरेर, बुझेर, जानेर त्यही अनुसारको चाहिँ नि आवाजहरू उठाउन पर्यो। अब यो सत्ययुग आरम्भ भन्ने त्यो भनाइ हो, श्रीमद् भागवतमा उल्लेखित श्लोक हो त्यो, जसले चाहिँ तिष्यमा बृहस्पति सूर्य चन्द्रमाको संयोग हुन्छ, समन्वय हुन्छ, त्यो समय धर्मयुगको आरम्भ हुन्छ भनेको चाहिँ के भने यसलाई यसरी फेरि अब तपाईँहरू फेरि एउटा तपाईँहरूको उसको लागि जनताको आकर्षणको लागि एउटा शब्द राखिदिनुहुन्छ, यसरी नराख्नु होला।
ए अब धर्मयुगको आरम्भ हुने वर्ष पनि हो यो।
त्यो श्रीमद् भागवतले भन्ने के हो भने अब सत्कर्मतिर मान्छेहरूको, सद्बुद्धितिर मान्छेहरू प्रेरित हुन्छन्। सत्कर्मतिर प्रेरित भइसकेपछि जनताले सही रूपमा चाहिँ आवाज उठाउँछन्, त्यो आवाजलाई राज्यले सही रूपमा उपयोग गर्छ र कार्यान्वयन गर्छ र सकारात्मक सोचमा जान्छ भन्ने हो। अब सच्चा र सत्कर्म गर्यो, इमान्दार मान्छे बन्यो भने सतयुग भन्ने त्यही हो नि त। युग भन्ने चिज कुनै थियो थिएन, भयो भएन, हुन्छ हुँदैन, एउटा पक्ष हो। राम्रो कुराहरू समाजमा भयो, राम्रो कुराहरूले प्रश्रय पायो, राष्ट्र चाहिँ समृद्ध भयो, समाजहरू सुखी भए, अनि एक आपसमा भाइचाराको सम्बन्ध बनाए, एकले अर्कालाई सहारा सहानुभूति दियो, कमजोरमाथि दमन गरेन, बलियोमाथि लम्पसार परेन र अधिकारलाई कुण्ठित गरेन, अधिकारको दुरुपयोग गरेन भने त्यो नै धर्मयुग हो, जहाँ चाहिँ नि पूर्ण रूपमा एकदमै सफल प्रजातन्त्र हो, जहाँ आम नागरिक सन्तुष्ट छन्, राज्यका सम्पूर्ण अङ्गहरू इमान्दार छ भने त्यहाँ त्यो सत्ययुगीन सुखभोग गर्ने अवसर त्यसले पायो भन्नुपर्छ। यसरी बुझ्नुहोस् कि यी ग्रहहरूले आमूल परिवर्तनको सोच निर्माण गर्छ र त्यो सोचको उपयोग राज्यले कति गर्छ, त्यो समयको उपयोग कति गर्छ। भाग्यले अवसर त दियो, तर अब तपाईँलाई चाहिँ सञ्चार क्षेत्रमा प्रतिष्ठित हुनु भनेर दियो, अब तपाईँले भन्नुभयो कि म सञ्चारकर्मी हुँ, मबाट आए मात्रै म अन्तर्वार्ता लिन्छु भनेर सबै खालका जनप्रिय मान्छेहरू तपाईँको कार्यालय क्षेत्रमा उपस्थित नहुन सक्छन्। तपाईँले कर्म गर्नको लागि त उपयुक्त योग्य पात्रहरूका घर पनि पुग्नु पर्यो, समय पनि लिनु पर्यो। त्यो तपाईँको कर्म हो। त्यो कर्म र सही चाहिँ तपाईँले प्रसारण गर्नुभयो आफ्नो सञ्चार माध्यमबाट भने तपाईँलाई के गर्छ त भने जनताले सम्मान गर्छ। जनताले सम्मान प्राप्त गर्नु भनेको तपाईँको एउटा जिन्दगी सफल हुनु हो। त्यसकारण योगबाट हामीले के बुझ्छौँ भने सकारात्मक सोचको वृद्धि त हुन्छ। त्यो सकारात्मक सोचलाई समेट्नको लागि राज्य संयन्त्र त उद्धृत हुनुपर्छ नै पर्छ, अझ सक्रिय हुनुपर्छ नै पर्छ। तर यहाँहरू जस्ता सञ्चारकर्मीहरू पनि, समग्र समाचारकर्मीहरू पनि के हुनुपर्छ त भने हाम्रो काम केवल चाहिँ नि आकर्षित हुनु, आकर्षण छर्नु मात्रै होइन, यथार्थ बुझाउनु र राज्यप्रति जिम्मेवार पनि बन्नुपर्छ हामीले भन्ने कर्तव्य बोध नागरिक लगायत सञ्चारकर्मी र राज्य सञ्चालनका सम्पूर्ण अङ्गहरू भइदिए भने विथिति, विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार न्यूनीकरण हुन्छ। त्यसपछि राज्य, राष्ट्र समृद्धि, सबै सुखी हुन्छन्। एक थरीले मात्रै सुख लिन खोज्यो भने अर्को थरी दुखी हुन्छ। दुखीहरू फेरि सङ्गठित हुन्छन्, फेरि पुनः उनीहरूले सुख पाएँ भन्नेलाई विस्थापित गर्छन् र फेरि उनीहरूले आफू सुख भोग्छन्। यसरी चाहिँ नि खेलिरहँदाखेरि चाहिँ के हुन्छ भने समाजभित्र केवल घृणा, दोष, ईर्ष्या, द्वेष, ईर्ष्या र एउटा अमानवीय सोचको विकास हुन्छ। त्यसकारण चाहिँ नि आफ्ना क्षेत्रबाट आफ्ना काम कर्तव्यप्रति पूर्ण निष्ठावान हुनका लागि पहिलो त के छ भने जनताबाट निर्वाचित, जनताबाट पुरस्कृत र जनताले विश्वास गरेका पात्रहरूबाट जनताप्रति पूर्ण इमान्दारिताका साथ काम गर्नुपर्ने हुन्छ। काम गर्दै जाँदाखेरि त्रुटिहरू हुन सक्छ। कुशल नेतृत्व, असल व्यक्तित्व यदि छन् शासन व्यवस्थाको अग्रभागमा भने कमी कमजोरीमा चाहिँ नि आम नागरिकसँग क्षमा याचना गर्छन्, राम्रो कुरामा घमण्ड गर्दैनन् र निरन्तर रूपमा चाहिँ नि राष्ट्र निर्माणमा लाग्छन्। त्यो खालको सोच विकास गर्ने ग्रह सूर्य, चन्द्र, बृहस्पतिको युक्ति को सही उपयोग होस् भनेर यहाँ मार्फत म भन्न चाहन्छु, जसले गर्दा पूर्ण देश मात्रै होइन संसारलाई एउटा त्यस्तो उदाहरण होस् कि तिमीहरू नेपाल र नेपालीसँग सिक कि कसरी बन्नुपर्छ, मानवता के हो र मानवीय कर्तव्य के हो त्यो सिक भन्ने उदाहरण दिन सक्ने देश बन्ने योग हो। अब यसलाई यहाँहरू हामी जस्ता लगायत, हामीसँग त हातै त छैन, तर हामीसँग पनि कोट्याउनेसम्मको अधिकार छ र कार्यान्वयन गर्ने पक्षबाट पनि त्यसको सुनवाई भयो खण्डमा यो योगको सही सदुपयोग हुन्छ र देश र देशवासीहरू सुखी र स्वर्गीय आनन्द भोग्न सक्छन् भन्ने मलाई लाग्छ। यो ग्रहको
बृहस्पति अस्त हुँदा र शनि वक्र हुँदा सरकारमाथि या देश सञ्चालन गर्ने जो जिम्मेवार मान्छेहरू छन् उहाँहरूप्रति कस्तो प्रभावहरू पर्छ? त्यो उथलपुथलको सम्भावनादेखि सङ्कटका कुराहरू
अब बृहस्पति अस्तको त अब कति नै बाँकी छ र अब हामी 20 गते कुरा गर्दैछौँ, 24 गतेको कुरा भयो।
हो।
शनि वक्र लामो समय छ। वक्र ग्रहले चाहिँ प्राय उल्टो काम गराउँछ भन्ने हो। बृहस्पति अस्तमा चाहिँ नि धार्मिक पक्ष कमजोर हुँदाखेरि मुख्य धर्म भनेको मानवीय धर्मको कुरा हुन्छ, त्यहाँनिर के विचलनहरू आउन सक्ने भए भन्ने कुरा भयो। शनि वक्र हुँदाखेरि चाहिँ के हुन्छ भने अब शासकहरूको उल्टो बुद्धि लाग्न सक्छ र अनि सुरक्षा संयन्त्र चाहिँ अलिकति अग्रसर हुन सक्छ भन्ने सम्भावनाका कुराहरू गर्न सकिन्छ। तर अब त्यो त पटक पटक भइरहेछन्, गत वर्ष पनि भएकै थियो। त गत वर्ष भएर त त्यो विशाल नरसंहार भयो, तर त्योभन्दा अगाडि पनि भएका हुन्छन्। शनिको वक्र अवस्थामा चाहिँ राज्य सञ्चालकहरू अलि संयमित हुनु, राज्यका राज्य प्रमुखहरूले त्यसको शान्ति स्वस्ति गर्नु उपयुक्त हुन्छ भन्ने कुरा हो। तर
जेनजी आन्दोलन जो पोहोर भयो भदौताका, त्यति बेला पनि शनि वक्र थिए।
त्यहाँ चाहिँ अर्कै कुरा छ। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने त्यो भनेको चाहिँ हत्तपत्त नपर्ने योग थियो। शनि मङ्गलको परस्पर दृष्टि पनि थियो, वक्र पनि थियो। शनि मङ्गलको परस्पर दृष्टि जब हुन्छ त्यहाँ कुनै न कुनै अनिष्ट हुन्छ र त्यसमा चाहिँ के थियो भने कन्या र मीन राशिमा बसेका शनि र मङ्गलको परस्पर दृष्टि थियो। अब कन्या राशिमा मङ्गल अलिकति विक्षिप्त हुन्छ अनि मीन राशिमा शनि अलि बलवान हुन्छ, जसले गर्दाखेरि मजदुर वर्गहरू, कमजोर वर्गहरू चाहिँ अलिकति बढी अनियन्त्रित हुन्छ र राज्य सत्तालाई चाहिँ नि आक्रमण गर्न सक्छ भन्ने कुरा चाहिँ एउटा ज्योतिषीय अनुमानको कुरा थियो। तर अहिले त्यो अवस्था होइन, वक्र मात्रै हो। हामी फेरि बार बार अब त्यस्तो त हुने सोच्नु पनि हुन्न र कतिपय अवस्थामा चाहिँ सबै कुराहरू हामीले अब भन्न पनि मिल्दैन। तर यस एउटा शब्द के भन्नु सकिन्छ भने पोहोरको स्थिति चाहिँ अहिले होइन, किनभने त्यहाँ शनि मङ्गलको दृष्टि थियो, अहिले शनि मङ्गलको दृष्टि हुँदैन। तर एउटा कुरा के बुझ्न जरुरी छ भने अहिले वर्तमान समयमा जुन शनि मिथुन राशिमा छ त्यसले हाम्रो अर्थतन्त्रलाई चाहिँ अलिकति अप्ठ्यारो पारिराखेको हुन्छ। अब त्यो त ग्रह हिँडिरहन्छन्। काम गर्ने मान्छेले सही र राम्रो समयमा कामको आरम्भ गरिसक्यो भने बिचमा आउने आरोह अवरोहहरूलाई सजिलै पार गर्न सक्छ। मुख्यतया राज्य सञ्चालन गर्ने मान्छेसँग चाहिँ सही समयमा सही निर्णय र सही अग्रसरता देखाउन सक्नु पर्यो। अनि बिचमा आउने सानातिना कुराले खासै प्रभाव पार्दैन। क्रमशः हामीले हेर्दाखेरि देशको हिसाबले अत्यन्तै शक्तिशाली देश बन्ने योग छ। ग्रह गोचरले त्यो मौका दिएको छ। अब त्यो मौकाको सदुपयोग हामी सबैको चाहना के हो भने वर्तमान सत्ताले गरोस् र हामी नेपालीलाई सुख समृद्धि र शान्तितिर उन्मुख गरोस्, हामी यही भन्न चाहन्छौँ।
सेनाको जुन हिसाबले सेना अगाडि आउन सक्ने या सेनाको भूमिका बढ्न सक्ने भन्ने हिसाबको ग्रहले नै देखाएको छ भन्नुभयो। जेनजी आन्दोलन पछाडिका क्रमहरू हेर्ने भने सुकुम्बासी बस्ती हटाउँदादेखि लिएर अस्ति जुन तराईमा एउटा साम्प्रदायिक रङ दिन खोजियो, द्वन्द्वै भयो, त्यसको मत्थर गर्नसम्म सेनाले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। फेरि त्यो परिस्थिति आउन सक्ने या सेनाको भूमिका अझै बढ्न सक्ने त्यस्तो सम्भावना देखिन्छ?
होइन, अब सेना भन्ने चिजहरू के हुन्छ भने देशको लागि आपतकाल पर्दाखेरि नेपाली सेनाको इतिहास नै यस्तो छ, नेपालीलाई आपत दिने काम नेपाली सेनाले गर्दैन। नेपाललाई आपत परेको खण्डमा नेपालका सेनाहरू आदेश कुरेर बस्दैन। जब सङ्कट पर्छ, भुइँचालो आउँछ, भेलबाडी आउँछ, उनीहरू ज्यानको प्रवाह गर्दैनन्। जसले राष्ट्रलाई नै विस्थापित गर्न खोज्छ उनीहरू अन्तिम सास छौन्जेलसम्म लड्छन्। त्यसकारण किनभने राज्य सञ्चालनभित्र सेना जहिले पनि सक्रिय हुन्छ। वक्र शनिको बेलामा चाहिँ के छ भने अलिकति सचेत अवस्थामा रहन सक्ने हुन्छ। किनभने वक्र हुँदाखेरि समाज र राज्यहरू विपरीत दिशातिर जान खोज्दाखेरि त्यो समयमा चाहिँ सुरक्षा संयन्त्रले सचेत गराउन सक्छ। त्यसलाई हामी सेना अग्रसर हुन्छ। अब त्यहाँ उसमा तराईमा गए, यहाँ गए, त्यहाँ गए भन्ने कुरा होइन। उनीहरू ती नागरिक, देशका नागरिकहरू असुरक्षित नहुन्। सेनासँग अहिले पनि त्यस्तो एउटा शक्ति छ कि त्यो स्वतन्त्र संस्था हो, उसले चाहिँ के अरे व्यवस्थापन गर्छ भन्ने आम नागरिकको विश्वास कायम राखेको छ, जसले गर्दाखेरि आपतकालीन जुनसुकै अवस्थामा पनि नेपाली सेना नेपाली जनताको दुःख कष्टमा अग्रसर हुन्छ। त्यो उनीहरूको इतिहास थापना कालदेखि आजसम्म राष्ट्रलाई परेका सङ्कट र अनि राष्ट्रियतामा परेको सङ्कट सँगसँगै आम नागरिकलाई परेको सङ्कटभित्र उनीहरू केही कुरा हेरेर बस्दैनन्। विश्व बजारमा जति पनि सुरक्षा संयन्त्रहरू छन्, हाम्रा जस्ता सेना संयन्त्रहरू विपदको समयमा त्यति अग्रसर भएर आफ्नो जीव ज्यानको परवाह नगर्ने सायदै मैले घुमेको 28-30 वटा देशभित्र भेटेको छैन। किनभने त्यहाँ पर्ख र हेरमा हुन्छन्। हाम्रा सुरक्षाकर्मीहरू कुनै पनि विपदको घडीमा पर्ख हेर मलाई के हुन्छ भन्ने कुरा हुँदैन। उनीहरू बाँच र बचाउतिरै बढी अग्रसर हुन्छन् र एकदमै सुचारू रूपमा होमिन्छन्। त्यसकारण त्यो आपतकालीन समयमा भइरहेको इतिहास हो। अहिलेसम्म त्यो इतिहास को कलङ्कित छैन। आशा गरौँ आगामी दिनमा पनि त्यो हुने छैन। हामी नेपालीहरू एकअर्काका दुःखमा हिजोका दिनका वैमनस्यताहरूलाई तुरुन्तै बिर्सिएर दुःखको घडीमा त्यहाँ उपस्थित भइहाल्छौँ र त्यहाँ समन्वय, सहकार्य र एउटा मानव कल्याणको हितमा जनसहभागिता साथै काम गर्न अग्रसर हाम्रा सुरक्षा संयन्त्रहरू राजनीतिक स्वार्थले प्रेरित भएर चलखेल गर्न खोजेका हुन्छन्, तर हाम्रो सेना होइन, संसारको सेना जहिले पनि स्वतन्त्र हुन्छ। हाम्रो अति स्वतन्त्र छ र व्यावसायिक छ, त्यो व्यावसायिक धर्म निर्वाह गरेको छ। मलाई चाहिँ विश्वास छ गरिरहन्छ। त्यसले हामीलाई त्यसले अर्को भाषामा प्रयोग नगरौँ कि सेना चाहिँ केवल राज्य सत्ता हाँक्न आउँछ होइन, राज्यलाई अप्ठ्यारो पर्दा जुनसुकै बेला उपस्थित हुन्छ, त्यो जनविश्वास पनि छ र त्यो विश्वास उनीहरूले कायम राख्छन् भन्ने म चाहिँ विश्वास गर्छु।
तपाईँले भन्नुभयो देशभक्ति र धर्मको लयमा नहिँड्ने मान्छे, व्यक्ति पनि, नागरिक पनि, जोसुकै पनि या सत्तामा बसेको मान्छे पनि देशभक्ति भएन, धर्मको पथमा हिँडेन भने उसको अन्त्य हुन्छ या ऊ हट्ने ग्रह छ अहिलेको ग्रह भन्नुभयो। सरकार पनि त्यो हिसाबले सञ्चालन गर्न सकेन सरकार पनि भने सरकारमा पनि सङ्कट पर्छ।
अब त्यो समयले त पर्खिँदैन नि त। एउटा कुरा के बुझ्नुहोस् भने अब मैले तपाईँसँग 7 बजे भेट्ने भनेको छु, तपाईँ 8 बजे आउनु भने म तपाईँलाई पर्खेर बस्दिनँ नि त। त्यो त अझ मेरो व्यक्तिको कुरा भयो। जस्तै तपाईँले अब तपाईँलाई अबेला भयो भनेर घामै बसिरहँदैन नि त। भने जस्तै के भने समय त्यस्तो एउटा अचुक समय आयो। अब समयले पनि साथ दिएको छ, जनमतले पनि साथ दिएको छ भने त्यसलाई चाहिँ नि उहाँहरूले आफूलाई सक्रिय रूपमा अग्रसर बनाउनु भएन भने त समयले फेरि विकल्प त खोज्ला नि त।
गृहमन्त्रीले जुन अग्रसरता देखाएर तराईसम्म जानुभयो र तराई गएर जुन हिसाबले द्वन्द्व मत्थर गर्न, समाधान गर्न र केही सम्झौताहरू गरेको हिन्दू राष्ट्रका विषयहरूदेखि विभिन्न कुराहरू आइरहेछन् नि, यो विषयले चाहिँ कसरी निहालिरहनु भएको छ?
होइन, अब विषम परिस्थितिमा जुन खालको उहाँले तदारुकता देखाउनु भयो, जुन सक्रियता देखाउनु भयो, सायद उहाँलाई डराउने मान्छेको लागि त्यो डर पनि हुन सक्थ्यो र तत्कालको लागि जे जस्तो व्यवस्थापन गरियो र जुन खालको अन्नधुन्न ध्वस्त हुने सम्भावना टार्न सफल हुनुभएकोमा उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ।
एउटा
उहाँले जुन निर्भीकता निडरताका साथ एउटा गृहमन्त्रीको भूमिका निर्वाह गर्नुभयो त्यो चाहिँ प्रशंसायोग्य छ। त्यसरी हामीले पूर्वाग्रही हुनुपर्ने केही पनि छैन। उहाँले जे गर्नुभयो त्यसको लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ।
2083 सालभित्र अहिलेको सरकारलाई, बालेन शाहको सरकार कुनै सङ्कट छ त्यस्तो?
अब यो सङ्कट त अब सरकारमा बस्ने मान्छेलाई हाम्रो जस्तो देशमा आन्तरिक राजनीति र भू राजनीति दुवैले 24 घन्टा गाँजेको हुन्छ। अब मङ्सिरसम्म यस्ता उतार चढावहरू आइरहन्छन्। अब व्यवस्थापन गर्न सकिएन भने त उहाँहरूलाई गाह्रो होला। व्यवस्थापन गर्न सके यो अवसर हो, नसके चुनौती हो। चुनौतीलाई सामना गरेर सत्य र इमान्दारिताका साथ राष्ट्र र जनताको पक्षमा उभिँदाखेरि संसारका कुनै पनि शक्तिले हल्लाउन सक्दैन। यदि त्यो दुईटा क्षेत्रलाई अथवा राष्ट्र र जनताप्रति जिम्मेवार नभएको खण्डमा फेरि समयले कसैलाई बाँकी राख्दैन,
समयले उहाँहरू नै हट्न पर्ने परिस्थिति सिर्जना हुन्छ मङ्सिरसम्म।
हुनसक्छ।
अनि जुन परम्परागत शक्ति, धर्मका विषयहरू यो समेट्नु भएन भने मङ्सिरसम्ममा उहाँहरूलाई अप्ठ्यारो छ।
होइन, यहाँको भनाइले अर्को अर्थ लाग्छ। धर्म, परम्परागत धर्म समेट्नु भन्ने होइन, मानवीय धर्म मुख्य कुरा हो। परम्परागत धर्म त हेर्नु, धर्म मान्छेले गर्ने धर्मलाई कसैले रोक्न सक्दैन। अर्को कुरा के हो भने जुन धार्मिक परम्परा, जुन सामाजिक संरचना, जुन हाम्रो चाहिँ नि एकअर्कासँग समन्वयकारी भूमिका निर्वाह गरेर बसेको जुन समाज हो र 62-63 को त्यो विशाल जनआन्दोलनभित्र आगै नभएका कुराहरू कसको स्वार्थमा किन र कसरी के का निम्ति ल्याइयो त्यो त अब त्यो समयले जवाफ देला। हामीले त्यसरी बुझाउनु र बुझ्नु भएन। मैले यो भनिरहेको छैन कि परम्परागत धर्म अथवा हिन्दू धर्म, धर्म सबैको मान्नेहरूको आफ्नो आस्था हो, त्यो आस्थामा मान्न सक्नुहुन्छ। तर अब प्रजातान्त्रिक प्रणालीका कुरा गर्दाखेरि जसरी उहाँहरू अहिले हाम्रो दुई तिहाई नजिकको जनमतको राज्य संरचना छ र हामीलाई चाहिँ नि जनताले दिएको अभिमत हो र यहाँ कसैले रिस गरेर हुन्न भनेर उहाँहरू भन्दै गरिरहँदा अब आम नागरिकको मनोभावना र आस्था विश्वास र यदि बहुसङ्ख्यक छ भने र त्यो बहुसङ्ख्यक अथवा चाहिँ नि बहुमतलाई आफ्नो बहुमत स्वीकार्ने हो भने अन्य कुनै पनि प्रकारको बहुमतलाई पनि स्वीकार्नु पर्ला र स्वीकार्नु पनि पर्छ। तर त्यसो हुँदाहुँदै पनि एउटा कुरा बुझ्नु जरुरी के छ भने राज्य सत्ता होस्, धर्म होस्, जुनसुकै कार्य होस्, बहुमतले आफ्नो अधिकार प्रयोग गरिरहँदाखेरि अल्पमतको अधिकार पनि हनन हुनु भएन। स्वेच्छाले आफ्नो धर्ममा रहेका, गरिरहेका, भइरहेका सबैले आफ्नो धर्महरू आफ्नो हिसाबले गर्न पाउनुपर्छ र बहुसङ्ख्यकले मान्ने धर्म राष्ट्रिय धर्म, संसारमा सबै खालका राज्यमा देशमा धर्महरू छन्। हिन्दू राष्ट्र पनि छन्, बुद्धिस्ट राष्ट्र छन्, इस्लाम राष्ट्रहरू पनि छन्, अत्याधिक मात्रामा क्रिस्चियन राष्ट्रहरू छन्, त्योभन्दा बढी हिन्दू राष्ट्र, माफ गर्नुहोला, मुसलमानी राज्यहरू छन् भने बुद्धिस्ट राज्यहरू पनि प्रशस्त छन्। र संसारमा भएको एउटै मात्रै हिन्दू राज्य हो। सगरमाथा भन्दा पहिलो चिनारी नै हाम्रो वैदिक सनातन ले भरिएको राज्य हो। त्यो वैदिक सनातनको बाहुल्यता रहेको ठाउँमा धर्मनिरपेक्षता किन र कसरी ल्याइयो भन्ने प्रश्न त छ। तर अब द्वन्द्व फेरि अर्को नरसंहार र समाजमा उच्छृङ्खलता फैलाउने भन्दा पनि यथार्थपरक जनभावनालाई समेटेर बहस, वार्ता र त्यसको सहजताको निष्कर्ष र यो प्रणालीलाई मान्ने हो भने एउटा मात्रै क्षेत्रमा बहुमत भन्ने हुन्न, बहुमत प्राप्त क्षेत्रले उसको आफ्नो अधिकार पनि पाउनुपर्छ र अल्पमतले पनि आफ्नो सुरक्षित रहने अधिकारलाई पनि सुरक्षित गर्नुपर्छ। र यो समाज विभाजनमा गएर यति सानो राष्ट्रले उन्नति प्रगति गर्न सक्दैन। कसको स्वार्थमा कसले किन कसलाई उचाल्दैछ भन्ने कुरा चाहिँ उचाल्ने र उचालिनेहरूले पनि अलि मनन गरेर राष्ट्र राष्ट्रियताका खातिर एकबद्ध भएर अगाडि बढ्नुपर्छ। यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। मैले चाहिँ के भन्न खोजेको हो भने राज्यको धर्म भन्ने बित्तिकै के हुन्छ भने जस्तो चाहिँ नि अन्यायमा परेकोले न्याय दिनु, सही काम गर्नेलाई सम्मान गर्नु र आफ्नो काम कर्तव्य निष्ठा इमानप्रति देश र जनताप्रति प्रतिबद्ध रहनु मूल धर्म हो। त्यस सँगसँगै आम नागरिकको, बहुसङ्ख्यक नागरिकको यदि चाहना छ भने र जुन कुनै चाहनाको सम्बोधन र व्यवस्थापन गर्नु राज्यको काम र कर्तव्य हुन्छ। त्यो गर्न राज्य अग्रसर हुनुपर्छ भन्ने मान्यता हो। यसरी नै बुझ्दा हुन्छ।
2083 साल जुन हिसाबले नेपालका लागि चाहिँ विश्व शक्तिको एउटा राष्ट्र बन्न सक्ने सम्भावना छ तपाईँले भनिरहनु भएको छ,
मैले विश्वशक्ति भन्न उदाहरणीय भनेको, किनभने सानो देशले सानो काम गरे पनि उदाहरणीय बन्न सक्छ नि त।
उदाहरणीय देश तपाईँले भनिरहँदा अहिले यो भूराजनीति जस्तो पनि सुन्नेला या राजनीतिक प्रश्न जस्तो पनि सुन्नेला, भारत र चीन बिचमा जुन लिपुलेख लिम्पियाधुराको व्यापार ट्रेड चाहिँ अहिले फेरि भएको भन्ने कुराहरू आइरहेछ, यो भारतको या बाह्य हस्तक्षेप प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो नेपालमा जुन छ नि यो घटेर जान्छ या यो चाहिँ के हो? यसमा पनि ग्रहको कुनै प्रभाव हुन्छ कि के हो?
होइन, अब यस्तो छ हेर्नुहोस्, तपाईँको ग्रहको प्रभाव बिना त केही पनि हुँदैन। अन्त्यमा बुझ्नुपर्ने कुरा के छ भने नेपालप्रति कुदृष्टि राख्ने र कुकर्म गर्नेहरू कालान्तरमा गएर उनीहरूलाई पनि त्यसले त्यो अपराधले मुक्ति दिँदैन। अब त्यो त अब राजनीतिक कुरा भयो, विषय धार्मिक कुरा भन्दा पनि विशेष त के हो भने दुई ठुला शक्ति राष्ट्रहरूप्रति मिलेर एउटा सानो राष्ट्रमा माथि हस्तक्षेप गरेको भन्ने नै बुझाइ हुन्छ आम नेपालीले। त्यो अहिलेसम्म कुनै पनि रूपमा त्यो नेपालको एकल भूमि हो अथवा त्यहाँ गर्नै पर्यो भने त्रिपक्षीय संवादबाट ती कुराहरू हुनुपर्ने ठाउँमा उहाँहरू दुई थरीले मात्रै गरिरहनु, मित्र देशहरूले एउटा सानो देशमाथि गरेको त्यो अत्याचार हो। त्यो अत्याचारका विरुद्ध अथवा त्यो एक प्रकारको बेइमानी पनि हो, त्यसको विरुद्ध आवाजहरू सरकारले आम नागरिकले उठाइराख्नुपर्छ। किनभने त्यो मुद्दा कायम रह्यो भने आज नभए भोलि सत्यका पक्षमा फेरि अर्को एउटा नयाँ बिहानी आउँछ र हामीले हाम्रो अधिकार प्राप्त गर्छौँ। राज्यको जमिन चाहे जुनसुकै ठाउँको जुनसुकै कुनाको होस्, त्यो कुनै पनि देशका नागरिकले त्यसलाई सहज तरिकाले अरूको हस्तक्षेपमा अरूले हडपेको अथवा अरूले हस्तक्षेप गरेकोलाई सह्य र यथार्थमा मान्न सक्दैनन्। र भारतले यो बुझ्न जरुरी छ, भारतका औपनिवेशका विरुद्ध नेपाली रगत बगेको छ। फेरि अर्को कुरा चाहिँ यो भौगोलिक हिसाबमा ठुलो वा सानो भन्दा पनि स्वतन्त्र राष्ट्रको हैसियत भनेको सबैको समान हुन्छ। हामी ठुला छौँ भनेर दुई थरी मिल्दाखेरि भोलि तेस्रो शक्ति उसकै स्वार्थले भोलि उपस्थित भएर गरायो भने हामीले दुःख पाउँछौँ र हामी त पतन हुन्छौँ। हामी पतन भइसकेपछि पालो त उहाँहरूकै हुन्छ होला नि। हो, त्यो कुरामा चाहिँ उहाँहरूको ध्यान जानु जरुरी छ। र राज्यमा उपस्थित भएका राज्य संयन्त्रले त्यसको कूटनैतिक रूपमा आफ्नो अधिकारलाई त्यहाँ उजागर गर्नुपर्छ, त्यहाँ प्रस्ताव गर्नुपर्छ र दुवै मित्र देशलाई हाम्रो मित्रवत सम्बन्धमा यो के भएको हो भन्ने जानकारी राज्यले लिनुपर्छ भन्ने मलाई लाग्छ। आम नागरिकको तवरले यो चाहिँ अब ज्योतिषको भिन्न नै पर्छ होला। म नागरिक हुँ, ज्योतिष मात्रै नभएर पनि यो हाम्रो अधिकार हो र दुवैलाई जो शक्तिमा हुन्छ, जसले राज्य सञ्चालन गर्छ, त्यो सचेतना कूटनैतिक प्रस्तावहरू पुर्याउनुपर्छ र हाम्रो अधिकारमाथि हस्तक्षेप गर्न पाइँदैन। र त्यो आवाज उठिराखेको खण्डमा आज नसकेला, चाहे 100 वर्ष पछाडि होला, फेरि त्यो हामीले हाम्रो अधिकार कुनै न कुनै हाम्रा वीर पुर्खाले जसरी जोगाएर राखेका थिए, भोलि आगामी वीर सन्ततिले त्यसको पुनरुक्ति गर्लान्। त्यसकारण पनि हामीले त्यो आवाज उठाउनुपर्छ। कूटनैतिक रूपमा आफ्नो अधिकारलाई नहिचकिचाइकन राख्नुपर्छ राज्यले। कति अवस्थामा चाहिँ उनीहरूको भन्दा पनि हाम्रो स्वार्थमा हामी आफू हुँदा अनदेखा र आफू नहुँदाखेरि आवाजहरू उठ्ने जुन द्वैत चरित्र छ त्यो चाहिँ राजनीतिज्ञले त्याग्नुपर्छ। राष्ट्र राष्ट्रियता र धर्म संस्कार र संस्कृतिको बारेमा चाहिँ त्यति सहजै सम्झौता गर्न सकिँदैन। त्यो बारे चाहिँ आम सञ्चार माध्यमले पनि उठाइरहनुपर्छ त्यो आवाज र आम नागरिकले र राज्यले पनि उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा ग्रहकै कुरा गर्ने हो भने यो यदि नेपालमाथि अत्यन्तै कुदृष्टि लगाएर अन्याय र अत्याचार गरिएको खण्डमा फेरि जसले गर्छ ऊ पनि सुरक्षित रहँदैन। यो चाहिँ अब ग्रहले पनि त्यही भन्छ। नेपाल पूर्ण रूपमा शिव र शक्तिबाट निर्माण भएको देश हो। इतिहासदेखि वर्तमानसम्म कसैको उपनिवेश नभएको देश हो र स्वतन्त्र सार्वभौम र पूर्ण रूपमा सक्षम र आफै आफ्नो तरिकाले गरिखाएको, इमान नबेचेको, सधैँभरि इमानमा रहेका हामी वीर गोर्खालीका सन्तान नेपाली हो र कसै न कसैले त्यसको नेतृत्व गर्छ र फेरि त्यो हाम्रो स्वाभिमानता कायम हुन्छ। त्यसकारण यस्ता खालका कुचेष्टा चाहिँ कसैले नगर्दा हुन्छ। भलै केही व्यक्तिहरू, केही स्वार्थीहरूको मोहलाई उनीहरूले समेट्न सक्छन्, तर स्वयं पशुपतिनाथले र माता गुहेश्वरीले अथवा शिव र शक्तिले निर्माण गरेको देश भएको हुनाले जबसम्म संसार रहन्छ तबसम्म नेपाल रहन्छ र कुचेष्टा कसैले नगर्दा हुन्छ भन्न सकिन्छ।
विशेष गरी बृहस्पति अस्त भन्ने कुरा जुन चर्चामा छ अहिले 24 गतेसम्म, त्यसको पनि 48 घन्टा सूतक हुन्छ भन्ने हामीले सामान्य जानकारी हो, त्यो हामी कतिसम्म जानेछौँ भन्ने कुरा हो।
हजुर,
यो खास बृहस्पति अस्त सूतक यसले पार्ने प्रभाव यहीँबाट सुरु गरौँ होला।
यो खासमा के हो भने गुरु शुक्र अस्त भनेमा चाहिँ विशेष गरेर ज्योतिषशास्त्रलाई धर्ममा आधारित हिसाबले मानेको हिसाबमा बृहस्पति शिक्षा धर्मको अधिपति भए, शुक्र ज्ञान विज्ञानको अधिपति भए र यो समयमा गरिने कुनै पनि नित्य नैमित्य बाहेकका विशेष कर्महरू गर्न निषेध भनिएको हो बृहस्पति अस्त वा गुरु अस्तमा। अनि वास्तवमा चाहिँ नि अस्ताउनुभन्दा 3 दिन पहिले, अस्ताउनुभन्दा 3 दिन पछाडिसम्म चाहिँ सूतक लाग्छ भन्ने चाहिँ हाम्रो एउटा संस्कृत भाषामा भन्दा नि ज्योतिष विज्ञानको भाषामा यसलाई के बुझ्नुपर्छ भने ग्रह अस्त हुनु भनेको कहीँ गएर डुब्नु अथवा कहीँ गएर हराउनु होइन। ग्रह जब सूर्यका नजिक हुन्छन् तब ग्रहहरू अस्त हुन्छन्। त्यसबाट सधैँ नित्य निरन्तर बुध र सूर्यको संयुक्त यात्रा भइरहने भएको हुँदाखेरि धेरैभन्दा धेरै अस्त र उदय चाहिँ बुध भइरहन्छन्। त्यसो भएर बुधलाई ज्योतिषशास्त्रमा अस्त दोष लाग्दैन भन्ने पनि परम्परा छ। अब 3 दिन सूतक लाग्छ भन्ने भाषा प्रयोग जे गरिए पनि सूर्यको तेजबाट ती सूर्यका नजिक हुने ग्रहहरू निस्तेज हुने भएको कारणले अब अस्त हुने बेलामा एकैचोटि गएर सूर्यले झ्वाप्प छोप्ने त होइन, 3 दिन अगाडिदेखि प्रभाव निष्क्रिय हुन्छ भनेर बुझ्नुपर्छ ज्योतिषको तवरले बुझ्दाखेरि, धर्मशास्त्रको फरक दृष्टिकोणले बुझ्दाखेरि। त्यसै गरी अब छोड्ने भन्ने बित्तिकै पनि पुरै चाहिँ छ्याङ्ग हुनको लागि अर्को 3 दिन लाग्छ भन्ने हाम्रा ऋषि महर्षिहरूको अभिप्राय हुन सक्छ त्यो, जसलाई 3 दिन सूतक अगाडि 3 दिन सूतक पछाडि भनिन्छ। भनेको चाहिँ के हो भने सूर्यबाट निस्तेज मुक्त हुनलाई यता 3 दिन लाग्दो रहेछ, यता प्रभावित हुनलाई 3 दिन अगाडिदेखि हुँदो रहेछ, केही हदसम्म प्रभाव घट्दो रहेछ भनेर हामीले यसरी बुझ्नुपर्छ। यसलाई वैज्ञानिक भाषामा बुझ्दाखेरि ग्रह अस्त भनेर कुनै त्यो ठाउँबाट अर्को ठाउँमा गएर चुर्लुम्म डुब्ने पनि होइन, उदय भनेर अर्को ठाउँमा गएर पुर्लुक्क निस्किने पनि होइन। सूर्यको साथमा हुँदाखेरि सूर्यको प्रभावमा चाहिँ अरू ग्रहहरू निष्प्रभाव हुन्छन्। यसको मतलब के भन्ने छ भने सूर्यलाई ग्रहहरूमा राजा मानिएको छ। अनि अब राजाको उपस्थितिमा सेना सैनिक जो पनि भयो भने ऊ निष्प्रभाव हुन्छ नि त। जे त्यहाँ राजाले गर्ने हुकुम अथवा सबै कुरालाई उसले समग्र रूपमा मान्नुपर्ने हुन्छ र त्यहाँ प्रभाव सूर्यको मात्रै पर्छ भन्ने हो। अब शुक्र अस्त र बृहस्पति अस्तमा हामीले अलिकति फरक के बुझ्नुपर्छ भने शुक्र र सूर्यको बिचमा चाहिँ वैरभाव छ, गुरुको र अथवा बृहस्पतिको र सूर्यकोमा चाहिँ मित्रभाव छ। राजा र गुरुको बिचमा चाहिँ त्यति ठुलो प्रभाव चाहिँ पर्दैन। तर पनि के छ भने विशेष कर्म यज्ञ आदि गरिएका जो नित्य नैमित्यभन्दा फरक छन्, जो विशेष कर्मको रूपमा लिइन्छ, त्यस्ता कार्य चाहिँ गुरु शुक्र अस्तमा नगर्नु भन्ने मान्यता हो। त्यसअनुसार अब आगामी 24 गते उदय हुन्छ बृहस्पतिको र त्यसलाई 24 गतेपछि 25, 26 अथवा त्यहाँ समय ठ्याक्कै अहिले मैले हेरिनँ, त्यसको चाहिँ नि 72 घन्टा हो, यहाँ 24 घन्टा भन्नु 72 घन्टा चाहिँ विशेष कर्म नगर्नु भन्ने हो। यसको प्रभावको कुरा गर्दाखेरि के छ भने जुन ठाउँमा बसेको छ त्यो ठाउँमा प्रभाव गर्ने हो। अब व्यक्ति व्यक्तिलाई हेर्दाखेरि व्यक्ति व्यक्तिको कुराहरू हुन्छन्, अब राष्ट्रलाई हेर्दाखेरि राष्ट्रको कुरा हुन्छन्। अब अहिले वर्तमान समयमा चाहिँ नेपालको भाग्यस्थानमा गएर चाहिँ नि बृहस्पति अस्ताएका छन्, जसको प्रभावले चाहिँ नि अब यसले सामाजिक, राजनैतिक अनि आर्थिक रूपमा सामान्य प्रभाव पार्न सक्छ। तर अब यस्ता त हरेक समय हरेक ग्रहहरू अस्त भइराख्छन्। अब आगामी केही समय पछाडि फेरि मलाई लाग्छ आश्विनको 28 अथवा मलाई याद भएन त्यो कुरा, अहिले याद भएन ठ्याक्कै, त्यहाँ शुक्र अस्त हुन्छन्। र यी अस्त र उदय वक्र आदि ग्रहहरूका चाहिँ नि आफ्आफ्नै विशेषता हुन्छ। जस्तै अहिले वर्तमान समयमा हजुर हामी कुरा गरिराख्दाखेरि अहिले शनि वक्र छन्। जस्तो नेपालको राशिबाट हेर्दाखेरि पञ्चम भावमा अथवा शनि राज्यको तेस्रो थानको मालिक पञ्चम भावमा गएर अस्त भइरहेका छन्। अब यसले के भन्छ भने पञ्चम भाव अस्त भनेको चाहिँ विद्या बुद्धि को भाव हो। त्यसले चाहिँ राज्यका बौद्धिक वर्गहरू दिग्भ्रमित हुन सक्छन् भन्ने कुराहरू यता बताउनु।
ए अहिले शनि अस्त भएको कारणले वक्र
शनि वक्र अस्त होइन, वक्र छन्, यी लामो समय वक्र बस्छन्। मङ्सिरको सायद 20 गते हो कि, र भर्खरै मात्रै कालसर्पयोग मुक्त भएको छ। अहिले समय गएको फागुनबाट सुरु भएको कालसर्पयोग साउन 15 गते बल्ल शुक्रले कन्या राशिमा प्रवेश गर्दाखेरि कालसर्पयोग मुक्त भएको छ। कालसर्पयोगको मतलब हो अलिकति उतार चढाव। अब समग्रमा चाहिँ अहिलेको अवस्थामा बृहस्पति अस्त, शनि वक्र हुनु भनेको बौद्धिक दिग्भ्रमित हुनु, अनि अब सैन्य क्षेत्रमा केही कुराहरू आउनु, यस्तै यस्तै खालका कुराहरू चाहिँ यसले गर्छन्। किनभने शनि न्याय क्षेत्रमा केही गडबडहरू आउन सक्ने यस्ता कुराहरू हुन्छन्। तर अब यो त भइरहने कुराहरू हो र यसलाई हामीले त्यस्तो बिना सञ्चार माध्यमले समाजमा चाहिँ नि यसलाई विथिति, विसङ्गति, उच्छृङ्खलता पैदा गर्नु हुँदैन। विद्वानहरूले पनि त्यसमा संयमित भएर कुरा गर्नुपर्छ। सञ्चार माध्यमले पनि के छ त भन्दा हामीले हामीलाई मात्रै केन्द्रित गर्ने अथवा चाहिँ नि म नाम चलाउने तपाईँ दाम कमाउने भन्दा पनि हामीले नाम चलाउनलाई पनि हाम्रो मातृभूमि चाहिन्छ होला, दाम कमाएर पनि हामीलाई बस्ने आधारहरू चाहिन्छन् होला। र वर्तमान परिस्थिति भनेको के छ भने 2083 को वर्षारम्भमा नै हामीले लगभग सबै कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा प्रस्तुत गरिसकेका हौँ। र यो एउटा नेपालको लागि ऐतिहासिक वर्ष हो, जहाँ नेपालले एउटा चाहिँ नि समग्र विषम परिस्थितिलाई पार गरेर एउटा सक्षम मार्ग अवलम्बन गर्छ, जसले गर्दाखेरि सुखी नेपाली, समृद्ध नेपाली र स्वाभिमानी नेपाली बन्नको लागि मार्ग प्रशस्त गर्ने वर्ष हो, जसमा चाहिँ देशको भाग्य भावमा आगामी साउन 26 गते चन्द्रमा अनि सूर्य बृहस्पति एकसाथ तिष्य नक्षत्रमा बस्छन्। त्यो अत्यन्त शुभ र फलदायी योग हो आम विश्व जनमानसका लागि, राम्रा असल मान्छेका लागि भने हाम्रो लागि विशेष बढी उपयोगी हो, जसका कारणले चाहिँ हामी धेरै बिग्रे नासिएका भत्किएका चिजहरूलाई हामी समग्रमा जोड जम्मा र सन्तुलन गरेर अग्रस्थानमा अगाडि बढ्नको लागि राज्य सञ्चालनकर्ताहरूको लागि त्यो वातावरण सहज बन्न सक्छ सदुपयोग गर्दा। तर यो नितान्त राष्ट्रभक्त, धर्मप्रिय र जनताप्रति पूर्ण जिम्मेवार व्यक्तिहरूको लागि यो एउटा सुवर्ण अवसर र स्वर्णिम योग निर्माण गर्ने योग हो। अब यसमा चाहिँ के हुन्छ भने अब एउटा थरी स्थापित हुँदाखेरि अर्को त विस्थापित हुन्छ नै। अब के त भन्दा सत्यनिष्ठा र इमान, सत्कर्म, राष्ट्र राष्ट्रियता, धर्म संस्कार र संस्कृति र जनप्रिय मान्छे चाहिँ बल बन्छ भने त्यहाँभित्र चाहिँ नि देशद्रोही, भ्रष्ट, अमानवीय कर्मका अपराधी क्रियाकलापमा संलग्न भएका र मानिसहरूलाई दुःख दिएर आफू सुख समृद्धिमा नाच्न चाहनेहरूको त विस्थापित हुनुपर्छ नै, किनभने त्यो दुईटा पक्षमा एउटा बलियो भनेपछि अर्को त कमजोर हुन्छ। तर के हो त भन्दा आखिर अन्त्यमा त के हो भन्दा सत्य, निष्ठा र इमान नै दीर्घकालीन रूपमा उभिने हो। एकछिनको लागि असत्यले पनि राज गर्न सक्छ, तर भगवान कृष्ण गीतामा के भन्नुहुन्छ भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम, माफ गर्नुहोला, जब जब यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत धर्मस्थापनार्थाय सम्भवामि युगे युगे। के भन्नुहुन्छ त भगवान कृष्ण भने, अथवा भगवान कृष्ण भन्दा पनि त्यो समय मानौँ, जब जब चाहिँ नि धर्म स्खलित हुन्छ, पापीहरू बढ्छन् र पापीहरूले आफ्नो साम्राज्य खडा गर्छन्, तब तब म कुनै न कुनै रूपमा म उपस्थित हुन्छु र अपराधीलाई दण्ड दिएर धार्मिक सत्य इमानदार व्यक्तिहरूको उत्थान गर्छु, धर्म स्थापना गर्छु। र त्यहाँ अर्को शब्द छ परित्राणाय साधुनाम विनाशाय चदुष्कृताम। साधु सन्त र इमान्दारहरूको संरक्षण गर्दै दुष्ट र दुर्मतिकाहरूलाई म अन्त्य गर्छु। अब त्यो भनाइलाई हामी एकछिन के मानौँ भने श्रीमद् भागवतको जुन 18 अध्याय गीता प्रस्तुत गर्नुहुन्छ भगवान कृष्णले, त्यहाँ स्वयं चाहिँ नि अर्जुनका सारथी बनेका वसुदेव कृष्णले गरेका होइनन् भन्ने कुराको प्रमाणित गर्नको लागि हामी महाभारत युद्ध सकिएर हस्तिनापुरको राजकाजमा युधिष्ठिर बसिसकेपछि जानै लाँदाखेरि अर्जुनले विनय अनुनय गर्छन् र भन्छन्, हे कृष्ण, त्यो युद्ध मैदानमा जे बताउनु भयो मैले त्यो युद्धको तनावमा सबै भुलेँ र केही मात्रै सम्झेको छु, मलाई चाहिँ त्यो जानकारी पुनः गराउनुहोस् भन्दाखेरिमा जुन समय जे कुरा भयो ती तिमीले भन्दा बढी मैले सम्झिन्छु होला, तर जस्ताको तस्तै भने म भन्न असमर्थ छु भन्दाखेरि चाहिँ के छ भने त्यो द्वापर युगको अन्त्य र कलियुगको आरम्भमा त्यहाँ युद्ध भइरहेको थियो र त्यहाँ एउटा शक्तिले प्रवेश गरेको थियो अथवा त्यहाँ ज्ञान प्रकट भएको थियो र जुन ज्ञानले जे जे कुरा बताउनु पर्ने थियो आगामी दिनहरूका लागि त्यो बताइसकेर फेरि त्यो ज्ञान विस्थापित भइसकेका कारणले उहाँले पुनः बताउन सक्नु भएन। यसको उदाहरणलाई हामी के हेर्नुपर्छ भने कोही मान्छेहरूले चिन्तन मनन गरिरहँदाखेरि कहिलेकाहीँ कस्तो राम्रा राम्रा कुराहरू, तपाईँ त एउटा अन्तर्वार्ता लिनुहुन्छ, कहिलेकाहीँ कस्ता राम्रा राम्रा प्रश्नहरू फुरेर आउँछन्, कहिलेकाहीँ चाहिँ प्रश्नै गर्न सकिन्न नि। त्यो समयले त्यसरी मान्छेलाई निर्देशित गर्छ र जबकि त्यो चाहिँ शब्दहरू, ती चाहिँ विचारहरू, ती चाहिँ भनाइहरू जहिले पनि अकाट्य हुन्छन्। त्यस्तै हामीले के बुझ्नुपर्छ भने यो समयले चाहिँ के भन्यो भने सत्यमा हिँड्नेहरू, सत्य कर्म गर्नेहरू र नेपालप्रति भलो चाहनेहरू विश्वका जुन कुनै कुनाका भए पनि ती सुखी र समृद्ध बन्छन् भने नेपालप्रति कुचेष्टा, कुदृष्टि र कुकर्म गर्न उद्यत स्वदेशी विदेशी सबैलाई विस्थापित गर्ने अथवा चाहिँ नि सकाउने वर्ष हो 2083। त्यसले गर्दाखेरि यो समयको सबैजनाले, हामी सबैले सदुपयोग गर्नुपर्छ। म यहाँलाई निवेदन गरौँ, ठ्याक्कै यो 12 वर्ष अगाडि पनि परेको थियो, फेरि अर्को 12 वर्ष पछाडि पनि यो पर्छ।
अहिलेको समय भनेको 12 वर्ष पछाडिको समय हो।
12 वर्ष पछाडि बृहस्पति जुन ठाउँबाट हिँडेका छन् त्यही ठाउँमा आउँछन्। र हामीले के बुझ्नुपर्छ भने यो सधैँभरि यही महिनामा यही समयमा आउँदैनन्। यही महिनाको यही समयमा नआउन्जेलसम्म चाहिँ अनि तिष्यमा बृहस्पति सूर्य चन्द्रमा पनि हुँदैनन्। हामीले यो बुझ्न जरुरी छ।
लगभग 5 महिना अगाडि निर्वाचन भयो र 4 महिना लगभग सरकार बनेको भयो। सरकारमाथि जुन जनताको अपेक्षा पनि धेरै नै छ र यो सरकार सफल होस् भन्ने चाहना अधिकांश नेपालीको छ, लगभग सबै नेपालीको छ। यो सरकार सफल हुन चाहिँ एकजना नागरिकको हिसाबमा, एकजना गुरुको हिसाबमा, एकजना तपाईँ अनुभवको हिसाबमा पनि बालेन शाह सरकार के गर्यो भने चाहिँ सफल हुन्छ?
पहिलो कुरो त के छ तपाईँहरूलाई भने जुन मुद्दा लिएर उहाँहरू जानुभयो, जुन सपना देखेर उहाँहरूलाई त्यो असीमित जनमत प्राप्त भयो, के थियो? भ्रष्टाचार, विकृति, विसङ्गति र अनियमितताको अन्त भनेको छ, नम्बर 1। नम्बर 2 के छ तपाईँको भन्दा भने म तपाईँ मार्फत भन्न चाहन्छु, राणाका विरुद्ध लडेकै केही बाँकी होलान्, पञ्चायतका विरुद्ध लडेका प्रशस्त बाँकी छन्। विभिन्न कालखण्डमा के छ त भने नेपाली इतिहासमा असल मान्छेहरू छायामा पर्ने र कमसलहरूले राज्य कब्जा गर्ने, अनि त्यो राज्य कब्जा गर्नेको सम्पूर्ण दोषहरू असल मान्छेले पनि बोक्नुपर्ने। युवा र शिक्षितहरूको जमातलाई एउटा कुरा चाहिँ के ध्यान रहोस् भने 35 वर्ष बहुदलमा राज्य गर्नेहरूले केही पनि गरेन भनेर भनिराख्नु सायद त्यति उपयुक्त नहोला र गर्न पर्ने धेरै कुरा गरेनन् भन्न आपत्ति भएन, भ्रष्टाचार अनियन्त्रित भयो भन्ने कुरामा आपत्ति भएन। तर अहिले हामी संसारमा कुरा गरिराखेको पाएको हो र प्रत्येक नागरिकको देशदेखि विदेशसम्मको पहुँच पनि यही परिवर्तनभित्र भएको र मेची महाकाली आफ्नै भूमिबाट हामीले यात्रा गर्ने कुरा नै हाम्रै पहुँचबाट भएको हो। तर जे जति राष्ट्रिय सम्पत्तिहरू, ऋणहरू, ऋणभारहरू थोपरिए त्यही अनुसारको व्यक्ति व्यक्तिलाई व्यवस्थापन गर्ने, समग्र राज्य प्रणालीका रहेका गरिबीका रेखामुनि रहेकाहरूलाई उपेक्षा गर्ने खालका थुप्रै प्रवृत्ति कुप्रवृत्तिहरूको विरुद्धमा उठेको आवाज हो र त्यसबाट पाएको जनमत हो। र त्यो बेला पनि सही आवाज बोकेर, जनताको आवाज बोकेर पनि दबिएर रहेका, अनुभवले खारिएका, बुद्धि भएका मान्छेहरूलाई बुढा भनेर अत्यन्तै उपेक्षा गरेर हुँदैन। युवाको जोस, जाँगर, बल, शिक्षा, वृद्धहरूको अनुभव, धैर्यता र सहनशीलता र समग्रमा सामाजिक व्यवस्थापन गर्ने बौद्धिक चातुर्यता भएका इमान्दार व्यक्तिहरूसँग समन्वय सहकार्य गर्ने र अत्यन्तै चमत्कारिक परिवर्तन गर्ने कामहरू उहाँहरूबाट होस्, त्यही नै हाम्रो कामना हो। वर्तमान अवस्थामा चाहिँ के छ भने हामी हाम्रा इतिहासहरू राणालाई गाली गरेर पञ्चायत, पञ्चायतलाई गाली गरेर बहुदल, बहुदललाई गाली गरेर गणतन्त्र, गणतन्त्रलाई गाली गरेर अहिले के कुन तन्त्र हो, यसरी चाहिँ गाली गर्दै फेरि अरू देशलाई कमजोर बनाउने प्रक्रिया नहोस्। राम्रो अवसर उहाँहरूले पाउनु भएको छ। उहाँहरूलाई कसैले औँलो उठाउने ठाउँ छैन। सही काम गरेर कुनै पनि कानुन बनाउनलाई उहाँहरूलाई रोकेको छैन र आफ्नालाई उम्काउने, अर्कालाई फसाउने मनोवृत्तिहरू बन्द गरेर सही र सत्यलाई उच्च स्थान, गलत र अपराधीलाई उचित दण्ड दिएर समाजमा एउटा न्याय प्रणालीदेखि आम नागरिकले एउटा राज्यले म प्रति जिम्मेवार हुन्छ भन्ने आशा मात्रै होइन, विश्वास, अनुभूति दुवै गर्ने प्रक्रिया अपनाइदिनु भयो भने यो सबैको कल्याण हुन्छ। अब फेरि फेरि अब क्रान्ति गर्ने ठाउँ पनि हामी अन्त्यमा पुगिसकेका छौँ। त्यसैले आफ्ना क्षेत्राधिकारभित्र कटिबद्ध भएर रहने र क्षेत्राधिकार नाग्ने धृष्टता कसैले नगर्दा हुन्छ र थायी संस्था संरचनाहरूलाई मनोबल गिराउने प्रक्रिया पनि नगर्दा हुन्छ र आफूमा चाहिँ नि अनियन्त्रित उन्माद पनि सिर्जना नगर्दा हुन्छ। किनभने यो प्रक्रिया, यो प्रणाली भनेको ज्यादा से ज्यादा जान सक्ने भनेको 5 वर्ष हो। 5 वर्षपछि फेरि त्यही आम नागरिक बिच नै जानुपर्छ। त्यसरी नै आफूलाई सोचेर अगाडि बढ्नुभएको खण्डमा यो सफल हुन्छ र सब आम नागरिकको चाहना पनि त्यही हो र त्यसै गरी होस् र वर्तमान सरकारले गरोस् भन्ने यहाँ मार्फत मेरो अनुरोध हो। म आदेश दिने त को हो र, त्यसलाई त्यो एकदमै असीमित जनमतको उपेक्षा नहोस्। जुन आशा र विश्वासले गरेका थिए त्यसको केही हदसम्म पुरा गर्ने इमान्दारिता सरकारले देखाओस् भन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यसै गरी बुझिदिनु होला। मेरो कसैप्रति पनि आग्रह पूर्वाग्रह छैन, किनभने म स्वतन्त्र एउटा नागरिकको हिसाबले यहाँहरू समक्ष प्रस्तुत भएको हो र देशको समसामयिक विषयमा यो बोल्ने मौका दिनुभएकोमा स्पिच हबका प्रस्तोता र सम्पूर्ण परिवारलाई र आम दर्शकहरूलाई जाँदा जाँदै मेरो हार्दिक नमन।